पशुपतिनाथ भगवानको।
सबैले प्रेम भावको साथमा आराध्यदेव बाबा पशुपतिनाथको यो पवित्र प्राङ्गण पशुपति क्षेत्र नि गुन्जायमान हुने गरी जोरदार जयकार गरौँ। आराध्यदेव बाबा पशुपतिनाथको, राष्ट्रदेव बाबा पशुपतिनाथको, श्री बागमती गङ्गाको, सम्पूर्ण भक्तजनहरूको नित्य सङ्गीतमय सन्ध्या आरतीको। ओम नमः पार्वती पतये हर हर महादेव। जय शम्भो, जय श्री पशुपतिनाथ। समादरणीय भक्तजनहरू, सधैँ आज पनि हामी बाबा पशुपतिनाथ तथा माता बागमती गङ्गाको नित्य सङ्गीतमय सन्ध्या आरती क्रममा उपस्थित भइसकेका छौँ र सधैँ चाहिँ आज पनि हामीले यहाँहरूलाई घरमै बसेर पनि यस कार्यक्रमको दर्शन श्रवण गर्न सहज होस् भन्ने खातिर हामीले यस आरतीको आधिकारिक पेजबाट लाइभ फेसबुक लाइभ गरेर प्रसारण गरिरहेका छौँ। र जति पनि भक्तजनहरू अहिले हामीसँग यहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ, यहाँहरू सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति सुस्वास्थ्य अनि दीर्घायु कामना गर्न चाहन्छौँ। यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण होस् भनी हामी बाबा पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौँ। र यहाँहरूलाई हामी सानो अनुरोध पनि गर्न चाहन्छौँ, यहाँहरू जसले हेरिराख्नु भएको छ सबैले यस कार्यक्रमलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। सेयर यहाँहरूले गर्नुभए पश्चात यहाँहरूको फ्रेन्ड लिस्टमा हुनुभएका सम्पूर्ण साथीहरूले पनि यस कार्यक्रमलाई दर्शन गर्न सक्नुहुनेछ। र यसै क्रममा यहाँ आज धेरै भक्तजनहरू भौतिक रूपमा पनि उपस्थित हुनुभएको छ र यस कार्यक्रमलाई विगत 15 वर्षदेखि आजका दिनसम्म निरन्तर रूपमा यसै स्थानमा यसै समयमा हरेक दिन हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र आजका दिनसम्म हामीले निरन्तर रूपमा यस कार्यक्रमलाई प्रस्तुत गर्नका लागि हामीलाई प्रत्यक्ष रूपमा दैनिक रूपमा यहाँ सरसहयोग आफ्नो अमूल्य सरसल्लाह तथा सुझावहरू यहाँ प्रदान गर्दै प्रत्यक्ष रूपमा सहभागी हुनुहुने सम्पूर्ण भक्तजनहरू यहाँहरूको कारणले गर्दा नै यस कार्यक्रमले आजका दिनसम्म निरन्तरता पाएको छ र आगामी दिनहरूमा पनि यस कार्यक्रमले यसै गरी निरन्तरता पाइरहोस् र यहाँहरूको यस्तै अमूल्य सरसहयोग सल्लाह तथा सुझावहरू प्राप्त भइरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हामी यहाँ रहौँ या नरहौँ, यो कार्यक्रम सदा सर्वदा यहाँ रहिरहोस्, बाबाको यो अखण्ड दीप यहाँ सदा सर्वदा जलिरहोस्, यही कामना गरौँ। अहिले हामी यहाँ केवल एउटा माध्यमको रूपमा उपस्थित भएका छौँ। यो सिङ्गो कार्यक्रम यहाँहरूकै हो, यहाँहरूकै अमूल्य सरसहयोग सल्लाह सुझावहरूले गर्दा नै यो कार्यक्रम यहाँ चल्दै आइरहेको छ र आगामी दिनहरूमा पनि यस्तै सरसहयोग सल्लाह सुझावहरू प्राप्त भइरहोस्। समादरणीय भक्तजनहरू, हरेक दिन कोही न कोही भक्तजनहरू यहाँ उपस्थित भएर यस कार्यक्रमलाई निरन्तरता दिने क्रममा आजका भक्तजनहरूको नाम म वाचन गर्न गइरहेको छु र अहिले हामीले अनलाइन आरतीको पनि व्यवस्था गरेको छौँ। अहिलेको यो महामारीको समयमा यहाँहरू देशमा अथवा विदेशमा रहेर टाढा भएर पनि यहाँ कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित हुन नसके तापनि म पनि मेरो तर्फबाट केही न केही आरतीलाई सहयोग गर्न सकौँ र बाबाको यो दिव्य दीप आरतीमा चाहिँ आफ्नो पनि सहभागिता जनाउन सकौँ भन्ने उद्देश्यले यदि कोही भक्तजन सहभागी हुन चाहनुहुन्छ भने हामीले अनलाइन आरतीको व्यवस्था गरेका छौँ र सोही अनलाइन आरतीको क्रममा आज युएसएको न्युयोर्कबाट एकजना भक्तजन यहाँ सहभागी हुनुभएको छ। म उहाँको नाम वाचन गरेको छु र उहाँहरूको उद्देश्य चाहिँ पुत्री लाभको शुभ अवसरमा श्री पशुपतिनाथको आरती गराउँदै भनेर उहाँले भन्नुभएको छ र उहाँहरूको नाम म वाचन गर्दैछु। उहाँहरू हुनुहुन्छ मन्दिप कुँवर, निशा कुँवर र छोरी शैवलिन कुँवरको भाद्र 1 गते जन्म भएको अवसरमा चाहिँ बाबा पशुपतिनाथले उहाँलाई शुभ आशीर्वाद दिनुहोस् र सम्पूर्ण परिवारमा सुख शान्ति रहोस् भन्ने कामनासहित उहाँहरू आज यस दिव्य आरतीमा सहभागी हुनुभएको छ। हामी सम्पूर्ण आरती युनिट परिवार नवजात शिशु शैवलिन कुँवरको चाहिँ सुस्वास्थ्य, दीर्घायु अनि सौभाग्यवती हुन सक्नुहोस् भनी हामी कामना गर्न चाहन्छौँ। भोले बाबाको कृपा यहाँहरूको परिवारमा सदा सर्वदा रहिरहोस्, यही कामना गर्न चाहन्छौँ। यसै गरी अर्का भक्तजन उहाँहरू कोरियाबाट हुनुहुन्छ र उहाँहरूको नेपालको ठेगाना हेटौँडा पोखरा 5 निवासी सानो पोखरा भन्नुभएको छ र उहाँहरूको गोत्र काँसी रहेको छ। अहिले उहाँहरू दक्षिण कोरिया निवासी हुनुहुन्छ र उहाँको नाम वाचन गर्न गइरहेको छु म। श्रीमती शिला मास्के, छोरा छोरी भाइ बहिनी जुवाई बुवा आमा लगायत सम्पूर्ण परिवार मास्के परिवार आरतीमा सहभागी हुनुभएको छ र उहाँहरूको उद्देश्य आफ्नो दुई छोरीहरू स्नेहा शाही र श्रुति शाहीको विदेश भ्रमणमा कुनै पनि विघ्न बाधा नआओस्, साथै भाइ एन्जल मास्केलाई सबै सङ्कटबाट मुक्त हुनुहोस्, साथै घर परिवारमा सदैव सुख शान्ति छाइरहोस् भनेर भन्नुभएको छ। साथै छोरा अरे भाइ एन्जल मास्के छिट्टै घर आउनुहोस् र मेरो बहिनी जुवाई दुवैलाई राम्रो होस्, आफ्नो जिन्दगीमा पनि खुसियाली छाइरहोस्, आमा बुवा छोराछोरीलाई लगभग समस्त परिवारलाई चाहिँ भगवान् पशुपतिनाथको कृपा आशीर्वाद रहिरहोस् भनेर उहाँहरूले आफ्नो यस्तो मनोकामना प्रकट गर्दै यहाँ आरतीमा सहभागी हुनुभएको छ। भगवान् आशुतोषले भोले बाबाले पशुपतिनाथले यहाँहरूको सम्पूर्ण यो कामनालाई सुनिसक्नु भएको छ र भोले बाबाले यहाँहरूको सम्पूर्ण परिवारमा शुभ आशीर्वाद दिनुहुनेछ र यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। हामी सम्पूर्ण आरती युनिट परिवार बाबा पशुपतिनाथसँग यही प्रार्थना गर्न चाहन्छौँ, यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण रहोस्। र यसै गरी म अर्का भक्तजनको नाम वाचन गर्न गएको छु। उहाँहरू हुनुहुन्छ रोहित राजवंशी, श्रीमती प्रमिला राजवंशी, उर्वशी राजवंशी, उमा राजवंशी, टेकनारायण राजवंशी, रिहाना राजवंशी, काव्या श्रेष्ठ, काइजुमा राजवंशी एवं समस्त परिवार हुनुहुन्छ र उहाँहरूको ठेगाना भक्तपुर नयाँ ठिमी रहेको छ। र सम्पूर्ण राजवंशी परिवारमा पनि सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। उहाँहरूले जुन उद्देश्यले आज बाबा पशुपतिनाथको यो दिव्य आरतीमा सहभागी हुनुभएको छ, सम्पूर्ण मनोकामना पूर्ण रहोस्, भोले बाबाको कृपा आशीर्वाद यहाँहरूको परिवारमा सदैव रहिरहोस् भनी हामी कामना गर्न चाहन्छौँ। यसै गरी अर्का भक्तजनको नाम म वाचन गर्न गइरहेको छु। आमा निर्मला पौडेल, छोरा बुहारी अर्जुन पौडेल, सुनिता पौडेल, अच्युत पौडेल, दीक्षा पौडेल, छोरी तुलसा पौडेल एवं समस्त पौडेल परिवार चाहिँ स्वर्गीय बुवा रुद्रप्रसाद पौडेलज्यूको पुण्यतिथिमा आज पुण्यतिथिको अवसरमा स्वर्गीय बुबा रुद्रप्रसाद पौडेलज्यूको पुण्यतिथिको अवसरमा यहाँ आरतीमा सहभागी हुनुभएको छ। र हामी सम्पूर्ण आरती युनिट परिवार स्वर्गीय बुवा रुद्रप्रसाद पौडेलज्यूको वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। भोले बाबाको कृपा यहाँहरूको परिवारमा सदैव रहिरहोस्, परिवारमा सुख शान्ति समृद्धि सदा सर्वदा छाइरहोस् भनी हामी कामना गर्न चाहन्छौँ। र उहाँहरूको ठेगाना मोरङ रहेको छ। यसै गरी अर्का भक्तजनको नाम म वाचन गर्न गएको छु। उहाँहरूको ठेगाना बाँसबारीबाट आउनुभएको छ र परिवारमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति को कामना गर्दै उहाँहरू उपस्थित भएको छ। र विशेष गरी उहाँहरूको जुन एउटा सङ्कल्प अथवा भाकल थियो, त्यो भाकल पुरा भएको अवसरमा आराध्य बाबा पशुपतिनाथको मन्दिरमा आज उहाँहरू उपस्थित हुनुभएको छ। र विशेषतः उहाँहरूको परिवार युएसमा बस्नुहुन्छ र यहाँ नेपालमा रहनुभएका आमा आशा गुरुङ भनेर भन्नुभएको छ होइन। र आशा गुरुङको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामनासहित उहाँहरू आज आरतीमा सहभागी हुनुभएको छ। र उहाँहरूको परिवारमा बुबा जय गुरुङ, आमा आशा गुरुङ, छोरा लगन गुरुङ, बुहारी सुनिता गुरुङ, नातिनी आर्य तारा गुरुङ, भाइ अनिल गुरुङ, बुहारी सरिता गुरुङ, छोरा सवन गुरुङ तथा समस्त गुरुङ परिवार आज सहभागी हुनुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण होस् भनी हामी बाबा पशुपतिनाथ तथा माता बागमती गङ्गासँग प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छौँ। विशेषतः आशा गुरुङज्यूको सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसै गरी अर्का भक्तजनको नाम म वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ आशा गुरुङज्यूको सुस्वास्थ्य भएको तथा सङ्कल्पित मनोकामना पूर्ण भएको उपलक्ष्यमा उहाँका भाइ विश्व गुरुङज्यू पनि आज यस आरतीमा सहभागी हुनुभएको छ र उहाँको ठेगाना बानेश्वर रहेको छ। र विश्व गुरुङज्यूले जुन उद्देश्यले आफ्ना दिदी आशा गुरुङज्यूको सुस्वास्थ्यको लागि कामना गर्दै यस आरतीमा सहभागी हुनुभएको छ। हामी समस्त आरती युनिट परिवार आराध्य देव बाबाको चरणमा यही प्रार्थना गर्न चाहन्छौँ, आशा गुरुङज्यूको सदैव सुस्वास्थ्य रहोस्, उहाँलाई भोले बाबाले सदैव कृपा आशीर्वाद प्रदान गरिरहनुहोस् भनी हामी कामना गर्न चाहन्छौँ। र उहाँका भाइ विश्व गुरुङको पनि सदैव सुस्वास्थ्य, दीर्घायु अनि सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी अर्का भक्तजनको नाम म वाचन गर्न गएको छु र उहाँहरू पनि परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यस दिव्य कार्यक्रममा बाबाको यो दीप प्रज्वलन गर्नको लागि उपस्थित हुनुभएको छ र उहाँहरूको ठेगाना कपन रहेको छ र उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। आमा चेतमाया गुरुङ, छोरा विवेक गुरुङ, बुहारी सुनिता केसी, नातिनी सुबी गुरुङ, नाति एरन गुरुङ एवं समस्त गुरुङ परिवार उहाँ आरतीमा आज उपस्थित हुनुभएको छ। र उहाँहरूको स्वर्गीय बुबा फर्त बहादुर गुरुङको वैकुण्ठ वासको कामना गर्दै उहाँहरू यस दिव्य आरतीमा सहभागी हुनुभएको छ। हामी सम्पूर्ण गुरुङ परिवारको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। आराध्य देव भोले बाबाले उहाँहरूको परिवारमा सदैव शुभ आशीर्वाद प्रदान गर्नुहोस् भनी हामी कामना गर्न चाहन्छौँ र उहाँका स्वर्गीय बुबा फर्दबहादुर गुरुङको पनि वैकुण्ठ वासको कामना गर्न चाहन्छौँ। र यसै क्रममा अर्का सहयोगी भक्तजनको पनि म नाम वाचन गर्न गएको छु। उहाँहरू कुमार श्रेष्ठ, सुरेश श्रेष्ठ लगायत सम्पूर्ण श्रेष्ठ परिवारले सहयोग आरतीलाई सहयोग गर्नुभएको छ र उहाँहरूको उद्देश्य आफ्ना स्वर्गीय आमा मनमाया श्रेष्ठको स्मृतिमा यस आरतीलाई उहाँले यथाशक्य सहयोग गर्नुभएको छ र उहाँ स्वर्गीय आमा मनमाया श्रेष्ठज्यूको पनि हामी वैकुण्ठ वासको कामना गर्न चाहन्छौँ र आराध्य भोले बाबाको शुभ आशीर्वाद श्रेष्ठ परिवारमा सदा सर्वदा रहिरहोस्, यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि सदैव छाइरहोस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। हवस् त समादरणीय भक्तजनहरू, यसै गरी धेरैभन्दा धेरै भक्तजनहरू यहाँ आरतीमा प्रत्यक्ष रूपमा सहभागी भइराख्नु भएको छ र आफ्ना विभिन्न मनोकामनाहरू जस्तै परिवारमा कुनै सदस्यहरूको शुभ जन्मदिन अथवा विवाह वर्षगाँठ अथवा सुख शान्ति समृद्धि, आफ्नो कर्म कुनै सङ्कल्पहरू पुरा भएको अथवा आफ्नो उन्नति प्रगति, पढाइमा चाहिँ उन्नति प्रगति, कुनै पनि एउटा शुभ उपलक्ष्यमा अथवा शुभ अवसरमा कुनै एउटा सङ्कल्पसहित यहाँहरू भोले बाबा पशुपतिनाथको चरणमा आएर यस दिव्य कार्यक्रममा आरतीमा सहभागी हुन सक्नुहुनेछ। र अब आजका भक्तजनहरू यहाँ धेरैभन्दा धेरै भक्तजनहरू यहाँ भौतिक रूपमा पनि उपस्थित हुनुभएको छ र यहाँहरू सम्पूर्णको मनोकामना पूर्ण रहोस्, परम आशुतोष भोले बाबाले यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण गरिदिनुहोस्, सम्पूर्णमा सुख शान्ति समृद्धि छाइरहोस्, यही कामना गर्न चाहन्छौँ। अहिलेको यो अलिकति विषम परिस्थिति, कोरोना महामारीको यो कठिन परिस्थितिमा हामीले नर्मल समयमा हामीले गर्ने गरेको तीनवटा आरती अहिले हामी यसलाई गर्न असमर्थ भएका छौँ। केवल साङ्केतिक रूपमा हामीले एकजना पण्डितद्वारा एउटा मात्रै आरती हामीले यहाँहरूलाई गर्ने गरिरहेका छौँ र यसै क्रममा हामीले सङ्गीतमय रूपमा गायन गरिरहेको आरती अहिले हामीले सङ्गीतमय रूपमा गायन गर्न असमर्थ भए तापनि हामीले वाचन तथा साङ्गोपाङ्गो पाठ गरेर यस कार्यक्रमलाई पूर्णता दिइरहेका छौँ। र यसै क्रममा आजका हाम्रा पूजनीय पण्डित श्री मुकुन्द पोखरेलज्यू हाम्रो आरतीको मण्डपमा उहाँको आगमन भइरहेको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रा अर्का पण्डित श्री भुवन चालिसेज्यू यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी सेविका दिदी गोदा चालिसेज्यू पनि उपस्थित हुनुहुन्छ। यसै गरी गायनमा म राजन खतिवडा उपस्थित भएको छु। अब हामी विभिन्न दिव्य मन्त्रहरूको गायन तथा पाठको साथमा आजको आरतीमा प्रवेश गर्दैछौँ। सबैले आज्ञा दिनुहोला, सबैले दर्शन गर्नुहोला भोले बाबाको यो पवित्र आरती। जस जसले दर्शन श्रवण गर्नुहुनेछ हामी सबैको कल्याण हुनेछ। भोले बाबाको कृपा आशीर्वाद हामी सबैमा रहनेछ। हवस् त आज्ञा दिनुहोस्। बाबा पशुपतिनाथको वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। जय शशि शेखर जय अभयंकर जय गंगाधर जय महादेव हर महादेव हर महादेव हर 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 महादेव। साम्ब सदा शिव हर महादेव जय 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 महादेव। ॐ मन्दारमाला कुलिताय काय कपालमालाङ्कितशेखराय दिव्याम्बराय दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। जीवागमति सलिलसीत जटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्निनयनान्वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधस्य गुरुः शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बाबा पशुपतिनाथ को जय, श्री सरस्वती माता को जय। श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं
तव नौमि सरस्वती पादयुगं।
शशिशुद्ध सुधाहिमधायुतं
शरदम्बरबिम्ब समानकरं बहुरात्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं।
कनकाब्ज विभूषित भूतिभवं
भवभाव विभासित भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं।
भवसागरमाजन भीतिनुतं प्रतिपादित सन्ततिकारमिदं विमलाधिक शुद्ध विशुद्धपदं
तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पादमिदं सकलागम भासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं।
परिपूर्ण मनोरथ धामानिधिं परमार्थ विचार विवेक निधिं
सुरयोषित सेवित पादतलं
तव नौमि सरस्वती पादयुगं। परिपूलिमणिधुतिशुभ्रकरं विषयाधि महाभयवर्णहरं निजकान्ति विलेपित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वित सत्यपदं
कमलोदर कोमल पादतलं
तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। हरिचन्दन कुङ्कुम पङ्कयुतं तव नौमि सरस्वती पादयुगं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। बाबा पशुपतिनाथ को प्रेम सहित शुभ आरती जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर
पशुपति जगदीश। ओम हर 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 महादेव।
श्री कैलास निवास सगण संसाचारी शिव गण संसाचारी
मुण्डमाला छगलामा मुण्डमाला छगलामा रूप छ भयहारी। ओम हर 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 महादेव।
ब्रह्म
सुशोभित
प्रभु का दुई कर्मा शिव प्रभु का दुई कर्मा भूषण नाग विराजित भूषण नाग विराजित
बाघाम्बर तनमा। ओम हर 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 महादेव।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर
शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला।
कल कल बाक्सिन हरदम कल कल बाक्सिन हरदम गंगा पूर्ण जला। ओम हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर
प्रभु का रूप सबै शिव प्रभु का रूप सबै। श्री श्री स्थिति लय सब हुन् श्री श्री स्थिति लय सब हुन् शुभ लीला प्रभु कै। ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा शिव।
प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव।
बाबा पशुपतिनाथको, पार्वती गङ्गाको, सम्पूर्ण भक्तजनहरूको। श्री शिवताण्डव स्तोत्रम्।
जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गले बलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां टमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव। कटाकटाह सम्भ्रम भ्रमन्निलीप निर्झरी विलोल बीच वल्लरी विराजमान मूर्धनि दगद्द गद्द गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम राधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरति गन्त सन्तति प्रमोदमान मानसे किम्बाकटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तु जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमाद्रव प्रलिप्त दीप धूमुख मदान्ध सिन्धुर स्फुरत्त गोतरीय मेदुरी मनो विनोद मद्भुतं विवर्त भूत भर्तरि सहस्रलोचना प्रभीत शेषलेख शेखर प्रसून धूलि धोरणि विदूसरङ्ग पीठ भुजङ्ग राजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्ध शेखर ललाट तत्वर ज्वल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्च सायकं नमन्निलिम्प नायकं सुवामयुगलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु न कराल फाल पट्टिका गद्द गद्द गज्ज्वल धनञ्जयाहुते कृत प्रचण्ड पञ्च सायक तराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुर कुमुनि सिद्धि नीतम प्रबन्ध बन्ध कन्दर निलिम्प निर्झरीधर स्तनोतु कृति सिन्दुर कलानिधान बन्धुर श्रियं जगद्दुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभावलम्बे कण्ठ कन्दरे रुचि प्रबन्ध कन्दरं स्मरच्चिदं पुरच्चिदं भवच्चिदं कच्चिदं तदच्चिदान्त कच्चिदां तमन्त कच्चिदं पदे अखर्व सर्वमङ्गला कला प्रकम्म मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुप्रदं स्मरान्तकं पुरान्तकं भवान्तकं मकान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे जयत्वत विक्रम ब्रह्मद्भुजङ्गमत्स सद्निर्गम क्रमस्तुरत्कराल बालाभ्यव मिड्डि मिड्डि मिद्वनन्द गङ्ग तुङ्ग मङ्गल सोनिकवत वर्तित प्रचण्ड ताण्डव शिव विसाद्र चित्र तल्पयो भुजङ्ग मक्तिक सरो खरिष्ट रत्न लुङ्कयो सुरिति पक्ष पक्ष तृणारविन्द चक्षुषो प्रजामहिं बहिन्द्रयो समप्रवृत्ति कर्कटा सदाशिवं वदाम्य हतानि लिम्पने जरिनि कुञ्ज कोटरे वसन्ति मुक्त दुर्मति सदा शिरस्तमञ्जलिम्बन विलोल लोल लोचन ललाम वाद लग्न कच्छि नेति मन्त्र मुत्तरं कदा सुखीं भवाम्यहम् इमं निमित्तमेव मुक्त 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 मस्तवं पठन् वरन् प्रपन्नरो विशुद्धमेति सन्तते हरे गुरो सुभक्तिमासु याति नानथागतिं विमोहनं विधेयिनां सुशङ्करस्य चिन्तन विमोहनं विधेयिनां सुशङ्करस्य चिन्तन विमोहनं विधेयिनां सुशङ्करस्य चिन्तन।
पूजा बसान समय दशपात्र गीतम यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिराव्रतगजेन्द्रतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। श्री शिवपञ्चाक्षर स्तोत्रम्। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वर्णाजवृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय विशोधजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै अकाराय नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवलोकमाप्नोति, शिवेन सह मोदते। श्री रुद्राष्टकम्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटि प्रवासी शरीरं रन्मौलिकल्लोलिनी चारु गङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटि प्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणि भजेऽहं भवानी पतिं भावगम्यं कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्द सन्दोह मोहापहारी प्रसिद्ध प्रभो मन्द तारी नावतुमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणा न तावत् सुखं शान्ति सन्तापनाशं प्रसिद्ध प्रभो सर्वभूतादिवासं योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदासं तुभ्यं जराजन्म दुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि सशम्भो। जराजन्म दुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि सशम्भो। जराजन्म दुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि सशम्भो। रुद्राष्टकं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा तेषां शम्भो प्रसीदति। ॐ नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाणां परमेश्वरः। ॐ नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाणां परमेश्वरी। ॐ नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाणां परमेश्वरी। आउनुहोस् प्रेम भावको साथमा सबै मिलेर भगवानको जोरदार जयकार गरौँ। श्री बागमती गङ्गाको, आराध्य देव बाबा पशुपतिनाथको, गणेश भगवानको, बासुकीनाथ भगवानको, भैरवनाथको, वत्सलेश्वरी माताको, गुह्येश्वरी माताको, बागेश्वरी माताको, अन्नपूर्ण माताको, दक्षिणकाली माताको, मनोकामना माताको, नीलकण्ठ भगवानको, रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, बुद्ध भगवानको, गुरु गोरक्षनाथको, मुक्तिनाथ धामको, देवघाट धामको, जनकपुर धामको, सम्पूर्ण ऋषिमुनिहरूको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, जननीको, आराध्य देव बाबा पशुपतिनाथको, आशुतोष बाबा पशुपतिनाथको, राष्ट्रदेव बाबा पशुपतिनाथको, पार्वती गङ्गाको, सम्पूर्ण भक्तजनहरूको, पितृगणहरूको आजको आनन्दको, सन्ध्या आरतीको।
जय हो, जय हो, जय हो।
ओम नमः पार्वती। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति। जय शम्भो, जय श्री पशुपतिनाथ।
यसै क्रममा आज आरती पूजनमा सहभागी हुँदै हुनुहुन्थ्यो युएसए न्युयोर्क निवासी हुनुहुन्थ्यो कुँवर परिवार। यसै क्रममा कोरिया निवासी हुनुहुन्थ्यो मास्के परिवार, राजवंशी परिवार, पौडेल परिवार, बाँसबारी निवासी हुनुहुन्थ्यो गुरुङ परिवार। त्यसै गरी कपन निवासी गुरुङ परिवार हुनुहुन्थ्यो र सहयोगी हुनुहुन्थ्यो आज श्रेष्ठ परिवार। आज जो भक्तजन यस पुनित कार्यमा आफूलाई सहभागी गराउँदै आरती पूजन गराउँदै हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्णको मनोकामना पूर्ण रहोस्। बाबा पशुपतिनाथको आशीर्वाद यहाँहरू सम्पूर्णमा रहिरहोस्, यही कामना गर्दछौँ। र जो भक्तजन आरती दर्शन श्रवण गर्दै हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्णको मनोकामना पूर्ण रहोस्। बाबा पशुपतिनाथको आशीर्वाद यहाँहरू सम्पूर्णमा रहिरहोस्। आज यस धराधामलाई त्याग्नुभएका सम्पूर्ण दिवंगत आत्माहरूको परमगतिको कामना गर्दछौँ। शोक सन्तप्त परिवारजनमा यस दुःखलाई सहन गर्न सक्ने शक्ति बाबा पशुपतिनाथले प्रदान गर्ने सुन्ने कामना गर्दै भोलि पुनः 6 बजे यस आरतीलाई यस तटमा लिएर हामी सम्पूर्ण आरती परिवार उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। जय शम्भो, जय पशुपतिनाथ।